अब यति बेला यहाँहरू चैत 20 गतेदेखि सडक आन्दोलनमा हुनुहुन्छ हैन, र शिक्षा मन्त्रालयसँग पनि यहाँहरू संवादमा गएको भन्ने खालको जुन कुराहरू आइराखेको छ र आम शिक्षकहरू अब आन्दोलन कता जाँदैछ अथवा अब वार्ता भएर सकिन्छ कि अथवा आन्दोलन निरन्तर हुन्छ कि घर जानु कि आन्दोलनमा बस्नु कि भन्ने खालको जुन एउटा अन्यलता देखिरहेको अवस्थामा अब यहाँहरूले आन्दोलनलाई कसरी अगाडि बढाउनुहुन्छ?
हजुर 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 हो। मुख्यतः शिक्षा मन्त्रालयले नेपाल शिक्षक महासङ्घलाई चौथो पटकसम्म पत्र लेख्यो। कुनै पत्रहरू सहजीकरणतर्फ सहजीकरण भनेर लेख्यो भने कुनै पत्र चाहिँ औपचारिक वार्तामा आउनुहोस् भनेर पत्र लेख्यो। पत्र लेखिसकेपछि नेपाल शिक्षक महासङ्घ सिद्धान्तत वार्ता संवादकै प्रक्रियाबाट सबै कुराहरूको हल गर्न चाहने एउटा वैधानिक फोरम हो, वैधानिक संस्था हो। त्यो भएकारणले गर्दाखेरि हामी वार्तामा कुन एजेन्डाको लागि जाने भनेर नेपाल शिक्षक महासङ्घको राष्ट्रिय समितिमा हामीले छलफल गऱ्यौँ, कार्यकारी समितिसँग छलफल गऱ्यौँ। छलफल गरिरहँदाखेरि एउटा निष्कर्ष के निक्ल्यो भने विगतमा हामी धेरै चरण वार्ता गऱ्यौँ होइन। अब झन्डै 63 शान्ति प्रक्रिया आइसकेपछि पनि 63 सालमा हामीले संवाद गऱ्यौँ, अनि 67 सालमा संवाद गऱ्यौँ, 68 सालमा संवाद गऱ्यौँ, 75 सालमा संवाद गऱ्यौँ, 78 सालमा संवाद गऱ्यौँ, 80 सालमा ऐतिहासिक आन्दोलनपछि पनि संवाद गऱ्यौँ। तर कुनै पनि निर्णयहरू, संवादका निर्णयहरू कार्यान्वयन भएनन्। त्यही भएको कारणले नेपाल शिक्षक महासङ्घले वार्तामा जानेभन्दा अगाडि वार्ता पूर्व एउटा के अरे वातावरण बनाउनुपर्छ भनेर केही शर्तहरू राख्यो होइन। त्यो शर्त भनेको विगतमा भएका सम्झौताहरू जुन मन्त्री स्तरको निर्णयबाट र क्याबिनेटको निर्णयबाट हुने जुन सम्झौताहरू छन् ती सम्झौताहरूलाई मन्त्री स्तरले कार्यान्वयन गर्नुपर्ने, त्यो कार्यान्वयन भइसकेपछि मात्रै नेपाल शिक्षक महासङ्घ वार्तामा जाने भन्ने आफ्नो अडान कायम राखेर अहिले पनि त्यो अडान कायमै छ। हामी स्पष्ट रूपमा आम शिक्षक कर्मचारी साथीहरूलाई पनि हामीले भनिसकेका छौँ कि चारजना साथीहरू नेपाल शिक्षक महासङ्घका सदस्य नानुमाया पराजुली, नेपाल शिक्षक महासङ्घका महासचिव तुला थापा, अर्थ उपमहासचिव मदनराज जोशी र नेपाल शिक्षक सङ्घका महासचिव ज्ञानेन्द्र रावल, चारजनालाई सहजकर्ताको रूपबाट हामीले नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिले चाहिँ शिक्षा मन्त्रालयमा औपचारिक ढङ्गले सहजकर्ताको रूपमा पठाएको हो र त्यो सहजकर्ता साथीहरूले त्यहाँ छलफल त गरिरहनु भएको छ, तैपनि निष्कर्ष निक्लिएको छैन। थुप्रै भ्रमहरू आएका छन्, आशंकाहरू आएका छन्, सहमति भइसक्यो भन्ने टाइपले चाहिँ बाहिर मिडियाहरूले सार्वजनिक गरिरहेका छन्, तर कुनै सहमति भएको छैन र सहमति गर्नु पनि छैन नेपाल शिक्षक महासङ्घले, किनभने अलरेडी गरेका सहमतिहरू जुन क्याबिनेटले गर्न सक्ने किसिमका निर्णयहरूलाई चाहिँ क्याबिनेटबाट निर्णय गरेर सार्वजनिक गर्नुहोस् भनेर नेपाल शिक्षक महासङ्घ र त्यो त्यहाँ जाने मन्त्रालयमा जाने चारजना सहजकर्ताले त्यही भन्नुभएको छ। नेपाल शिक्षक महासङ्घको त्यही नै धारणा छ अहिलेसम्म। र यो जुन बाहिर सहमतिदेखि वार्तादेखि आन्दोलन फिर्तादेखि जुन भ्रमहरू सिर्जना भइरहेका छन् त्यो भ्रममा नपर्नको लागि म आम सम्पूर्ण नेपाल शिक्षक महासङ्घका सदस्य साथीहरूलाई, घटक संस्थाका नेताहरूलाई, आबद्ध सम्बद्ध संस्थाका चाहिँ नेता कार्यकर्ता साथीहरूलाई चाहिँ म हार्दिक अनुरोध गर्न चाहन्छु। यो अन्तिम आन्दोलन पनि हो। यो अन्तिम आन्दोलनमा यदि हामी फेरि बाहिर हट्यौँ, पछि हट्यौँ भने विद्यालय शिक्षा विधेयक आउँदैन। हामीले अहिले पनि देखिरहेको छौँ, हामीले चैत्र 20 गतेबाट जुन आन्दोलन अनिश्चितकालीन प्रदर्शन र पछिल्लो चरणमा चाहिँ हामीले के अरे आम विद्यालयहरूको हडताल गऱ्यौँ। त्यो पछि मलाई लाग्छ कि अहिले विषयगत समितिबाट निर्मित उपसमितिले पनि झन्डै झन्डै 80% कामहरू सकिसकेको छ। त्यो के अरे उपसमितिले हामीले प्रश्न पनि गर्न चाहन्छौँ, 2080 को भदौ 27 गते संसदमा टेबुल भएको विद्यालय शिक्षा विधेयक अहिले 1.5 वर्ष कटिसक्यो, तर आज 15 दिनमै 80% काम भ्याउने रहेछ। तर सरकारले किन आलटाल गर्यो होइन, सरकारवालाहरूले किन आलटाल गर्यो, मान्य सांसदज्यूहरूले किन आलटाल गर्नुभयो, राजनीतिक पार्टीको अग्रसरता किन भएन, एउटा प्रश्न चिन्ह त उठ्यो नि अहिले। त्यो भएको कारणले यदि फेरि हामीले के अरे यदि हामीले सडक छोड्ने हो भने, आम कर्मचारी शिक्षक साथीहरूले काठमाडौँ छोड्ने हो भने त्यो 100% उपसमितिले तयार गरेको त्यो प्रतिवेदन पनि फेरि मलाई लाग्छ कि विषयगत समितिमा कुनै न कुनै बहानामा अड्किन्छ, फेरि सरकारले सदनमा टेबल गर्दैन। त्यो भएको कारणले हामीले के भनेका छौँ भने हामी नेपाल सरकारसँग वार्ता र संवादमा बस्न तयार छौँ। वार्ता नै हाम्रो निष्कर्ष हो, सैद्धान्तिक विषयवस्तु हो। तर हामीले जुन शर्तहरू राख्यौँ, विगतमा सरकारले लामो समयसम्म झुक्क्याएको कारणले गर्दाखेरि हामीले शर्तहरू राख्यौँ, त्यो क्याबिनेटले गर्ने निर्णयहरू निर्णय गरेर सार्वजनिक गरिसकेपछि हामी वार्ताको टेबलमा बस्छौँ। वार्ताको टेबलमा बसिसकेपछि त्यहाँनिर एउटा प्रतिबद्धता, एउटा कमिटमेन्ट प्रमुख राजनीतिक दलहरू, प्रमुख सचेतकहरू, मन्त्रालय र मन्त्रीज्यूहरू जुन के अरे विधेयकसँग सम्बन्धित मन्त्रीज्यूहरू, अर्थ, के अरे शिक्षा, कानुन लगायतका मन्त्रीज्यूहरू सहितको चाहिँ एउटा टोली बसेर हैन हामी यो जुन अहिले बर्खे अधिवेशन, बजेट अधिवेशन आउँदैछ, त्यसलाई चाहिँ अर्ली अगाडि सारेर हाम्रो चाहिँ एजेन्डाहरूलाई विषयगत समितिले टुङ्ग्याउने बित्तिकै पहिलो दिनमा नै त्यसलाई चाहिँ टेबल गर्ने एउटा कमिटमेन्ट जारी भयो, लिखित सहमति भयो भने हामी आन्दोलनको मोडालिटीमा होइन केही तलमाथि गर्न सक्छौँ। तर पनि विद्यालय शिक्षा विधेयक जारी नभएसम्म हामी चाहिँ के अरे अहिले शिक्षक कर्मचारीहरू हामी के अरे सडक छोडेर बाहिर जाने स्थितिमा छैन। हामी त्यो चाहिँ आम शिक्षक कर्मचारी क्षेत्र म त्यो हार्दिक अनुरोध गर्न चाहन्छु, अपिल गर्न चाहन्छु।
यो जस्तै अहिले यहाँहरू शिक्षा मन्त्रालयसँग निरन्तर संवादमा पनि हुनुहुन्छ 3 दिनदेखि होइन, अनौपचारिक छलफलमा भनौँ न, जे भए पनि यहाँहरूको बसाइ भइराखेको अवस्था छ होइन।
हजुर, अनौपचारिक छलफलमा छौँ। ओ बसाइ भइरहेको छ।
तर आम शिक्षकहरूले त्यहाँबाट एउटा सहमति हुन्छ कि भन्ने खालको, अब टुङ्गिन्छ कि भन्ने खालको छ। तर शिक्षा मन्त्रालयले 5-7 वटा बुँदा चाहिँ सार्वजनिक गरेर अथवा यहाँहरूसँग छलफलमा लिएर आएर अब यति भइसकेपछि तपाईँहरू विद्यालय फर्किनुहोस् भन्ने खालको आशयबाट पनि यहाँहरूलाई एउटा खालको दबाब पनि आइराखेको छ होइन।
हजुर,
त्यो विषयमा शिक्षा मन्त्रालयसँग यहाँहरूको सहमति होला अथवा छलफल होला अथवा त्यो विषय टुङ्गिएला, तर आन्दोलन चाहिँ यहाँहरूको टुङ्गिन्न शिक्षा ऐन नआएसम्म।
यसरी बुझ्नु पर्यो, शिक्षा मन्त्रालयले मात्रै केही पनि के अरे निर्णय गर्न सक्दैन। त्यो 5-7 बुँदा जुन अहिले आछ नि होइन, त्यो के अरे ग्रेड समायोजनदेखि लिएर राहत कर्मचारीहरू, राहतहरूको बिदा सञ्चित, दुर्गम भत्ता होइन, अनि अर्को विद्यालय
17,300।
कर्मचारीको चाहिँ तलब मानमा वृद्धि, बाल विकासहरूको लगायत जुन छन् नि होइन, त्यो शिक्षा मन्त्रालयले मात्रै त तयार गर्न सक्दैन, त्यो निर्णय गर्न सक्दैन। शिक्षा मन्त्रालयले अर्थसँग छलफल गर्नु पर्यो, प्रधानमन्त्रीसँग छलफल गर्नु पर्यो। मेन त त्यो सिङ्गो सरकार त्यसमा तयार छ कि छैन त? यदि त्यो तयार छ भने मलाई लाग्छ कि त्यो क्याबिनेटबाट छिटोभन्दा छिटो डिसिसन गर्नु पर्यो। एक हप्ता भइसक्यो क्याबिनेटबाट डिसिसन हुन्छ भनेर हामीलाई चाहिँ शिक्षा मन्त्रालयले भनेको, अहिलेसम्म डिसिसन भएको छैन। यदि त्यो डिसिसन भएर सार्वजनिक भयो भने हामी औपचारिक संवादमा बस्छौँ र औपचारिक संवादमा बसेर होइन हामी विधिवत ढङ्गले राष्ट्रिय समितिले वार्ता टोली निर्माण गरेर हामी औपचारिक संवादमा बस्छौँ। औपचारिक संवादमा विद्यालय शिक्षा विधेयक आउने सुनिश्चित हुनु पर्यो एक होइन। हामी त अहिले त यो टालटुले नीति त पहिल्यै भइसकेको हो नि होइन, पहिल्यै निर्णय भइसकेको छ, यो त सहमति पहिल्यै भइसकेको छ।
तर यही विषयमा सरकारले हामीले गर्ने काम चाहिँ हामी यो मितिसम्म गर्छौँ भनेर सार्वजनिक प्रतिबद्धता उहाँहरूले सार्वजनिक गर्नुभयो भने र यहाँहरूलाई वार्तामा बोलाउनु भएन भने यहाँहरूले सडक छोड्नुहुन्छ कि छोड्नुहुन्न?
अनि हजुर होइन, यस्तो हामी वार्तामा गए पनि सडक छोड्दैनौँ एक होइन। हाम्रो लक्ष्य भनेको यति ठुलो आन्दोलन भनेको त के अरे विद्यालय शिक्षा विधेयक ल्याउनको लागि हो। 15 दिनमा के अरे तयार हुने रहेछ उपसमितिको निर्णय होइन, झन्डै 2 वर्ष लागिसक्यो। अब हामीले फेरि यो सरकारले सार्वजनिक कमिटमेन्ट दिएर अथवा मन्त्रीज्यूले प्रधानमन्त्रीज्यूले सार्वजनिक कमिटमेन्ट दिएर मात्रै हामी आन्दोलनबाट पछि हट्दैनौँ होइन, हामी आन्दोलनबाट पछि हट्दैनौँ। विद्यालय शिक्षा विधेयक आउने सुनिश्चित भएर विद्यालय शिक्षा विधेयक यो त त्यति ठुलो कुरो छैन नि, उपसमितिले तयार गरिसकेको कुरोलाई त्यहाँ पनि सर्वदलीय नै छ, अनि समितिमा पेश गरेन त्यो ठुलो कुरो पनि छैन। समितिबाट क्याबिनेटमा जानलाई एक दिनमै पास भएको छैन नि अरू विधेयकहरू भने यो त लामो कुरो छैन नि, 5-7 दिनको कुरो छ नि होइन। यदि सरकारले हटली नै साँच्चै शिक्षक कर्मचारीहरूको माग र मुद्दालाई ऊ के अरे सकारात्मक ढङ्गले हेरेको छ होइन, एउटा ऊ चाहिँ जसरी पनि पास गर्न पर्छ भन्ने एउटा ध्येयमा छ भने त एक हप्ताभित्रमा सबै कुरो फाइनल हुन्छ
भनिसकेपछि विधेयक आउनलाई साउनसम्म लाग्यो भने पनि यहाँहरू साउनसम्म सडकमा बस्न तयार त्यो मनस्थितिमा हुनुहुन्छ।
होइन। यस्तो छ होइन, साउनसम्म त त्यो लाग्ने सम्भावनै छैन। यदि त्यस्तो आलटाल गर्न खोज्यो भने होइन, अब फेरि माध्यमिक जुन परीक्षा छ नि +2को, अब एसएलसीको परीक्षाहरू सुरु हुँदैछ
तर सरकारले त एसईको उत्तर पुस्तिका परीक्षण र कक्षा 12 को परीक्षालाई नरोक्ने, बरु संस्थागत विद्यालयहरूसँगको सहकार्य गरेर भए पनि यसलाई निरन्तर लिएर जाने भन्ने खालको पनि छ एउटा खालको।
होइन। अब
अर्को खालको यहाँहरूकै शिक्षक सदस्यहरू अहिले पनि विद्यालयमै हुनुहुन्छ, विद्यालयका एक्टिभिटिजहरू नतिजा प्रकाशन गर्ने, उत्तर पुस्तिका परीक्षण गर्न जाने सम्भावना पनि देखिराखेको छ।
हजुर
यस्तो अवस्थामा चाहिँ यहाँहरूले आन्दोलन कसरी टिकाइराख्नुहुन्छ?
होइन, यस्तो छ, हाम्रो आन्दोलन ठिक छ यो, किनभने शिक्षक कर्मचारीको आन्दोलन हो, कुनै नेताको लडको आन्दोलन होइन होइन। त्यो भएको कारणले गर्दा पनि नेपाल शिक्षक महासङ्घका सबै घटकहरू प्रतिबद्ध छन्। विगतमा जस्तो विगतका आन्दोलनहरूमा जुन राजनीतिक पार्टीहरूले जसरी दबाब दिएका थिए होइन, दबाब दिने, यो आन्दोलनलाई भड्काउन, यो आन्दोलनलाई चाहिँ कतिले उत्तेजित गर्न खोज्ने, कतिले चाहिँ यसलाई चाहिँ डिसमिस बनाउन खोज्ने जुन एउटा प्रवृत्ति थियो नि, त्यो प्रवृत्ति यसपालि पनि रह्यो। तर त्यो प्रवृत्तिलाई चिरेर हामी हामीले जुन आरोप थियो नि, झोलेका आरोप, हामी त्योबाट मुक्त भयौँ, हामी त्योबाट क्रस भयौँ। यो आज त हाम्रो आन्दोलन त 12औं दिनमा पुगिसक्यो नि। त्यो भएको कारणले गर्दाखेरि हामी एकताबद्ध छौँ। जुन अहिले हल्ला छ होइन, प्लस टूबाट के अरे निजी साथीहरूलाई चाहिँ निजी विद्यालयका साथीहरूलाई समन्वय गरेर कपी परीक्षण गर्ने अथवा परीक्षा लिने, 12 कक्षाको परीक्षा लिने, त्यो सम्भावना छ जस्तो मलाई लाग्दैन। यदि सरकार त्यतातिर उद्धत भयो भने सरकारले यति ठुलो क्षति बेहोर्नुपर्छ होइन, त्यो सरकारले नै जानोस्। तर हामी के बुझ्छौँ भने साउनसम्म किन लानु पर्यो विद्यालय शिक्षा विधेयक? यदि सरकारले ल्याउनै चाहन्छ भने एक हप्ता अगाडि सदन खोल्ने भइहाल्यो होइन, एक हप्ता अगाडि सदन खोल्ने, अब उपसमितिले तयार गरिसक्यो, 80% सक्यो भन्ने छ। केही बुँदाहरू सहमतिको आधारमा गर्नुपर्ने होइन, के अरे सरकारका उपल्लो स्तरबाट निर्णय लिनुपर्ने होइन, त्यसलाई चाहिँ एक घन्टामै त्यो सहमति टुङ्गिन्छ यदि साँच्चै राज्य तयार छ भने। भनिसकेपछि अब मुखमा आउने विधेयक शिक्षक कर्मचारीहरूलाई खुसी बनाएर यदि सरकार फर्क्यो भने त सरकारको पर्फर्मेन्स पनि राम्रो होला नि त होइन। तर सरकार यसरी साउन भदौ भन्ने हो भने त साउनमा झन् आउनु सक्ने सम्भावनै छैन होइन। त्यो भनेको त फेरि अर्को हिउँदे अधिवेशन भनेर भाका सार्ने हो। यसरी झुट्टो ढङ्ग यसरी शिक्षक कर्मचारीहरूलाई फेरि ठग्ने कोणबाट सरकार आउँछ भने त्यसको चाहिँ के अरे त्यसको परिणाम चाहिँ सरकारले नै बेहोर्न पर्छ। त्यही भएको कारणले म के अनुरोध गर्न चाहन्छु भने शिक्षक कर्मचारी साथीहरूलाई अब हामी नझुक्यौँ होइन, अब हामी नझुकौँ। हामीले खोजेको त विद्यालय शिक्षा विधेयक हो, त्यो भनेको विद्यार्थीको लागि हो, त्यो भनेको अभिभावकको लागि हो, त्यो भनेको शिक्षकको लागि हो, त्यो भनेको गुणस्तर शिक्षाको लागि हो। त्यो भनेको त दलहरूले आफ्नो राजनीतिक घोषणापत्रमा जुन उल्लेख गरेको छ त्यसलाई त कार्यान्वयन गर्ने, जुन संविधानमा उल्लेख गरेको छ कि 72 साल 3 वर्षभित्रमा त सबै विधेयकहरू ऐनहरू निर्माण गरिसक्ने भन्ने त के अरे संविधानको स्पिरिट थियो, मर्म थियो। हामी त्यो त संविधानलाई कार्यान्वयन गर्न खोजिरहेको छौँ नि त। हामी दल त खुसी हुनुपर्ने हो होइन। त्यो भएको कारणले गर्दाखेरि हामी अहिले पछि हट्दैनौँ। नेगोसिएसनबाट एउटा कमिटमेन्ट आउँदा फेरि हामी, मैले अघि पनि भने होइन, त्यो हामीले मोडालिटीमा चेन्ज गर्न सक्ने हुनसक्छ, तर त्यो कमिटमेन्ट आएन भने हाम्रो आन्दोलन अझ सशक्त, अझ निर्मम होइन, अझ एकताबद्ध भएर जान्छ कि यो शिक्षकहरूलाई दबाउने तागत राज्यमा कसैको पनि हुँदैन। मैले यति चाहिँ भन्न चाहन्छु।
मेरो अन्तिम प्रश्न र छोटोमा यहाँले भनिदिनु होला।
हजुर,
यहाँले अघि हामी झोले शिक्षक भनेर आरोप लाग्थ्यो, त्योबाट हामी अहिले मुक्त भएका छौँ भनिराख्दाखेरि यहाँहरूको आन्दोलनभित्र पनि सङ्गठनभित्र पनि सरकार अनि होइन विभिन्न पार्टीहरू खेले, त्यसले गर्दाखेरि हाम्रो आन्दोलन अलिकति कमजोर हुन्छ कि भन्ने खालका जुन कुराहरू आइराखेका छन्, यो अनुभव यहाँहरूले पनि गरिराख्नुभयो होला।
हो।
आन्दोलनभित्र पार्टीका हिसाबले त्यो रङ देखिया छ कि छैन, अथवा अधिकांश शिक्षकहरूले पार्टीसँग चाहिँ सङ्गठनहरू चाहिँ अलिकति पार्टी नजिक भए त्यसले गर्दाखेरि आन्दोलन पनि अलिक कमजोर हुँदै गएको हो कि भन्ने खालको शिक्षकहरूले पनि आवाज गरिराख्नु भएको छ। यो यहाँले त्यहाँ फिल गर्नु भएको छ कि छैन, अथवा यसलाई चाहिँ यहाँहरूले कसरी समायोजन गरेर लिएर जानुहुन्छ?
अनि यस्तो हो, यो बिचमा केही अनौपचारिक संवादहरू त भयो नि त होइन। हामी अब निकास छिटै निक्लिन्छ कि भन्नेमा हामी आशावादी थियौँ कि, तर सरकारले त त्यो निकास दिनेतिर त लागेन होइन। निकास दिनतिर नलाग्ने भइसकेपछि फेरि हामी आज नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिको आन्दोलन परिचालन समितिको र जिल्ला स्तरीय आन्दोलन परिचालन समितिको संयोजक र प्रदेश स्तरीय आन्दोलन परिचालन समितिका संयोजकहरूको मिटिङ बस्दैछौँ। हामी त्यहाँ गम्भीर समीक्षा गर्छौँ र हामी नयाँ र सशक्त टाइपको चाहिँ आन्दोलन फेरि आज फेरि नयाँ ढङ्गबाट हामीले घोषणा गर्ने तयारीमा पनि छ। र जुन राजनीतिक रङको कुराहरूमा अब लामो समयदेखि हामी कुनै न कुनै रूपबाट आस्थामा जोडियौँ, हामीले मतदान गऱ्यौँ, मतदान गरिसकेपछि होइन अब कि मतदान गर्ने हामीसँग बालिक मताधिकार नहुनुपर्ने, बालिक मताधिकार भइसकेपछि काहीँ न काहीँ जोडिने कुरा त डेमोक्रेटिक त्यो रुल्स भइहाल्यो। त्यसले गर्दा फेरि एकैचोटि आइस ब्रेक भन्दा पनि मलाई लाग्छ कि जुन पहिलाको पैमानमा जुन ढङ्गले हामी त्यो आदर्श मानेर अगाडि बढ्थ्यौँ नि, त्यसलाई उल्लङ्घन भयो नि त अहिले त। नत्र भने दलहरू, सत्तामा भएका दलहरूले त आन्दोलन सुरु गरेको एक दिन दुई दिनमै यो आन्दोलनलाई के अरे डिफ्युज गर्न खोजेका थिए, तर आज 12औं दिन भइसक्यो। अझै पनि मलाई लाग्छ कि सामान्य सिम्टम्सहरू त आउने स्वाभाविक हो, तर मूल प्रवृत्ति शिक्षक महासङ्घको मूल प्रवृत्ति आन्दोलनकै पक्षमा छ, विधेयककै पक्षमा छ। फेरि हामीले भनेका छौँ यो कुनै दलको विरुद्ध आन्दोलन पनि होइन, कुनै पार्टीको विरुद्ध आन्दोलन पनि होइन, यो त विद्यालय शिक्षा विधेयक तिनै दलहरूलाई के अरे सहयोग गर्ने टाइपको चाहिँ आन्दोलन भएको कारणले गर्दाखेरि पनि हाम्रो आन्दोलन त्यस्तो कमजोर हुन्छ भन्ने मलाई लाग्दैन।